संसदमा विश्वासको मत पाउन नसकेपछि नेकपा एमालेका माधव कुमार नेपाल समूहसँग वार्तालाई तीव्र बनाएका ओली पक्षले अन्तत माधव कुमार नेपालसँग सहमति गरेको छ। नेकपा एमाले भित्र देखिएको विवाद अन्त्यका लागि 9 सदस्यीय कार्यदल गठन गरिएको छ, जसमा ओली पक्षबाट अर्थमन्त्री समेत रहेका विष्णु पौडेल, लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल, नेता सुभाष नेम्वाङ सदस्य छन् भने खनाल नेपाल समूहबाट भीम रावल, घनश्याम भूषाल, सुरेन्द्र पाण्डे र गोकर्ण विष्ट समावेश रहेको नेता विष्टले जानकारी दिएका छन्। उनका अनुसार कार्यदलमा पछि 2 जना थप्ने पनि सहमति भएको छ। आजै बुढानीलकण्ठमा भएको भेटवार्तामा नेता माधव नेपाल र प्रधानमन्त्री ओली बीच 4 घण्टा छलफल भएको थियो। छलफल पश्चात बाहिरिँदै नेता नेपालले आफूहरूको राजीनामा तत्काललाई टरेको बताएका थिए।
भनेको मिल्ने दिशातिर गएको हो।
कुन तरिकाले गर्दाखेरि कुन तरिकाबाट गर्न सकिन्छ भने उपाय खोजी गरेर गर्ने।
भनेको के कार्यदल बनाउनुहुन्छ माधव कमरेड? कार्यदल बनाएर
कार्यदल बन्छ,
कार्यदल बन्छ,
कार्यदल बन्छ। होइन, मिल्ने दिशामा अगाडि बढ्न खोजिरहेका छौँ। अब सबै कुराहरू काम र व्यवहारबाट तय हुन्छ।
भनेको अब राजीनामा दुई चार दिनले टर्यो, कार्यदल बन्छ।
अब आज राजीनामा दिने कुरा थियो, आज भएन, दुई चार दिन टर्यो।
भनेपछि ओलीलाई नै निरन्तरता दिने तपाईँहरूको चाहना हो।
अब यो यस्ता प्रश्न सोध्नुहोस् न। त्यसो हुनाले चाहिँ के केमा के के हो भन्ने कुराहरू सहमतिको आधारमा टुङ्गो लाग्छ। ल।
नेपाल समूहको राजीनामा रोकिएसँगै बहुमत सहितको नयाँ सरकार गठनको सम्भावना पनि टरेको थियो। नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले निर्णायक बैठक बोलाएर सरकार गठनको दाबीबाट पछि हटेका छन्।
अब नेकपा एमाले भित्रको माधव नेपाल झलनाथ पक्षले नयाँ सरकार गठनको प्रक्रियामा सहयोगी भूमिका प्रदर्शन नगर्ने र प्रधानमन्त्री केपी शर्मा ओलीसँग नै अब एकताबद्ध भएर अगाडि बढ्ने नीति लिएको देखिएको कारणले गर्दाखेरि हामीले अहिले 76(2) अन्तर्गतको सरकार बनाउन राष्ट्रपति कहाँ अनुरोध गर्न जाने प्रक्रियालाई स्थगित गरेका छौँ अथवा नजाने भएका छौँ।
अब यसलाई चाहिँ हामीले बुझ्दाखेरि चाहिँ माधव नेपाल पक्षधरले चाहिँ माओवादीलाई चाहिँ के धोका दिएको भनेर बुझ्दा हुन्छ के हुन्छ?
अहिले त्यसरी टिप्पणी नगरिहालौँ। जे होस्, अहिले 76(2) अन्तर्गतको हाम्रो सरकार यो तीन पक्ष मिलेर बन्ने सरकार चाहिँ नबन्ने भयो।
होइन, राष्ट्रपतिकोमा जाने कुरा अब त्यो सम्भावना देखिएन। हामी त तयारै, सुरुदेखि नै नेपाली काङ्ग्रेस तयारै हो। तर 76(2) अनुसार जुन आज दाबी गर्ने समय थियो 9 बजेसम्म, यसभित्र अरू सहयोगी दलहरू को पनि निर्णयको आवश्यकता पर्थ्यो, जसमा जसपामा पनि त्यो एकमतले निर्णय गर्ने अवस्था देखिएन र माधवजीहरूले पनि निर्णय गर्न सक्नु भएन। त्यस हुनाले दाबी गर्ने अवस्था अब रहेन। अब समर्थन, त्यसलाई आवश्यक समर्थन जुन जुटाएर जानुपर्ने हुन्छ, कम्तीमा 3 दलको समर्थन आवश्यकता पर्छ। त्यो नभइसकेपछि त्यो परिणाम नआउने दाबी गर्न जाने कुरो भएन।
केही समय चाहिँ अझै बाँकी छ।
उहाँहरूको अब उहाँहरूले ओलीजीलाई नै समर्थन गर्ने मानसिकता महन्तजीहरूले देखाउनु भयो। उपेन्द्रजीको फरक अवस्था हो, तर उपेन्द्रजीको मात्रै सहयोगले यो सम्भव भएन।
होइन, अझै केही समय चाहिँ, केही घन्टा बाँकी छ, अझै प्रयत्न गर्छ कि कङ्ग्रेसले अब पुग्यो भन्ने हो?
त्यस्तो कुनै अब यो 1-2 घन्टामा अब त्यसरी चाहिँ अचानक त्यसरी चाहिँ एउटा चाहिँ समर्थन जुट्ने अवस्था आयो भने बेग्लै कुरा हो, तर अहिलेसम्मको स्थितिमा चाहिँ त्यो देखिएन।
कहिलेकाहीँ त चमत्कार भइदिन्छ।
त्यही त छलफल त यही ब्रिफिङ भयो, कुन कुन दलको नेताहरूसँग कस्तो कुरा भयो, के कुराहरू आए भन्ने कुरा चाहिँ सभापतिजीले चाहिँ ब्रिफिङ गर्नुभयो।
अवश्य पनि यो 72(2) 72 के अरे 76(2) अन्तर्गत त उहाँले दाबी गर्न सक्नुहुन्न, त्यो चाहिँ गलत नजिर बस्छ। उहाँले एकपटक चाहिँ यो संसदमा विश्वासको मत लिएर असफल भइसकेपछि त्यसबेला उहाँ चाहिँ एकभन्दा बढी दलकै सहयोगमा प्रधानमन्त्री भइराख्नु भएको थियो र उहाँले चाहिँ त्यसमा चाहिँ आफू असफल भइसकेपछि फेरि 76(2) अन्तर्गतै दाबी गर्नु चाहिँ अनुपयुक्त हुन्छ, त्यो अनुसार चाहिँ गरिनु हुँदैन भन्ने चाहिँ हाम्रो चाहिँ निष्कर्ष छ।
अब 3 बमोजिम हुने भयो।
त्यसपछि त तिनको मात्रै कुरा हो।
जसपासँग बिहान कुरा भएको थियो तपाईँहरूको के मिलेन 3 जनामा?
होइन, उहाँहरू अहिले चाहिँ यो जुन चाहिँ ओलीजीको विपक्षमा जानको लागि महनजीहरू चाहिँ तयार हुनु भएन। अब उपेन्द्रजी त तयार छँदै हुनुहुन्थ्यो, तर उहाँको मात्रै सहयोगले यो निर्णायक तहमा दाबी गर्नको लागि समस्या देखियो।
तर कङ्ग्रेसले पनि जति कसरत गर्नुपर्ने हो त्यति गरेन भन्ने आरोप चाहिँ
होइन, अब यहाँ योभन्दा कति कसरत, सारा दलहरूसँग साराका सारा नेताहरूसँग कुरा भएको छ, पहिलादेखि अहिलेसम्म भएकै छैन।
समयमा
बहुमतको सरकार गठनका लागि राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको समय बिहिबार राति 9 बजे सकिन लागेका बेला उनीहरू पछि सरेका हुन्। यससँगै अब एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा पुनः सरकार बन्ने लगभग पक्का भएको छ।
त्यसले सरकार गठनको प्रक्रियालाई त कुनै पनि प्रभाव पार्दैन, किनभने अहिले सांसदहरूको सङ्ख्या गणना गरेर सरकार बन्ने होइन। संसदमा प्रतिनिधित्व गर्ने दलहरूका नेताहरूले दुई अथवा दुईभन्दा बढी दलका नेताहरू मिलेर त्यो दावा प्रस्तुत गर्ने हो। त्यो प्रक्रियालाई चाहिँ अहिलेको सङ्ख्याले कुनै प्रभाव पार्दैन। तर हाम्रो ध्यान चाहिँ त्यो सङ्ख्या अथवा त्यसले सरकार गठनमा पार्ने प्रभावतिर भन्दा पनि देश र जनताको बृहत्तर हितलाई ध्यानमा राखेर हामीले गरिएको छ। साथीहरूले हिजो कुनै बेला सामान्य अध्यक्षलाई, प्रधानमन्त्रीलाई, संसदीय दलको अध्यक्षलाई, दलको अध्यक्षबाट, पार्टी अध्यक्षबाट, पार्टीको साधारण सदस्यताबाट समेत पनि बर्खास्त गर्ने, कारवाही गर्ने कामहरू गर्नुभएको थियो। आज उहाँहरू अस्तिको त्यस्तो क्रुसियल मतदानमा समेत अनुपस्थित भएर विपक्षीहरूलाई सघाइ नै रहनु भएको छ, त्यो त देखिएकै कुरा हो। तर यति हुँदाहुँदै पनि पार्टी एकताको कुरालाई केन्द्रबिन्दुमा राखेर, त्यो आवश्यकतालाई केन्द्रबिन्दुमा राखेर हामीले चाहिँ हदैसम्म लचिलो भएर यो निर्णय गरेका छौँ र हाम्रो।
वैशाख 27 गते प्रधानमन्त्री ओलीले संसदमा विश्वासको मत नपाए पश्चात वैकल्पिक सरकार गठनको दावी गर्दै राष्ट्रपति समक्ष दावी प्रस्तुत गरेका नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र उपेन्द्र यादव नेतृत्वको जसपा तत्काल पछि सरेका हुन्। एमाले अध्यक्ष केपी शर्मा ओली र एमालेको असन्तुष्ट पक्ष नेता माधव कुमार नेपालबीच वार्ता भए पश्चात नेपाल पक्ष सांसदहरूले पूर्व घोषित कार्यक्रम अनुसार आज दिने भनिएको राजीनामा नदिने भएका थिए। त्यसअघि बिहिबार नै जसपाका अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतोले पनि देउबालाई भेटी सरकार गठनमा साथ दिन नसक्ने भनेर पन्छिएका थिए। यी घटनाक्रमसँगै देउबा र प्रचण्ड सरकार गठनको दावी नगर्ने निष्कर्षमा पुगेका हुन्। बहुमतको सरकार गठनका लागि प्रतिनिधि सभाका 136 सांसदको समर्थन आवश्यक पर्छ, तर नेपाली काङ्ग्रेससँग 61 र नेकपा माओवादी केन्द्रसँग 49 सांसद मात्र छन्। 32 सांसदको समर्थन रहेको जनता समाजवादी पार्टीभित्र सरकार गठनका विषयमा नेता महन्त ठाकुर र यादव गुटबीच विवाद रहेकाले काङ्ग्रेस सभापति देउबा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पछि हट्न बाध्य भएका हुन्। सरकार गठनमा बहुमत पुर्याउन काङ्ग्रेस र माओवादी केन्द्रले माधव कुमार नेपाल पक्षका नेकपा एमाले सांसदको राजीनामा आशा गरेका थिए। तर प्रधानमन्त्री ओली र नेता नेपालबीच बिहिबार दिउँसो छलफल भए पश्चात नेपाल पक्षले तत्काल राजीनामा नदिने भए। यससँगै एमाले अध्यक्ष केपी शर्मा ओली नै फेरि प्रधानमन्त्री बन्ने लगभग पक्का भएको छ। उनी जनता समाजवादी पार्टीको महन्त राजेन्द्र समूहका सांसदको समर्थन लिएर बहुमतको प्रधानमन्त्री नै दावी गर्ने वा संविधानको धारा 76(3) अनुसार अल्पमतको प्रधानमन्त्री बन्ने भन्ने प्रश्न भइसकेको छैन। यसरी बनिने सरकारले पनि 30 दिनभित्र पुनः विश्वासको मत लिनुपर्नेछ।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई फेरि प्रधानमन्त्रीका रूपमा आजै शपथ खुवाउने तयारी गरिएको छ। राष्ट्रपति निवास शीतल निवासमा शपथका लागि तयारी सुरु गरिएको बताइएको छ। स्रोतका अनुसार अबको केही घण्टामै प्रधानमन्त्री ओलीले फेरि प्रधानमन्त्रीको रूपमा शपथ लिँदैछन्। यससँगै माधव नेपाल पक्षधर 4 नेता पनि मन्त्री हुँदैछन्। स्रोतको दाबी छ, सबैलाई शपथ खुवाउने तयारी भइसकेको छ। आज प्रधानमन्त्रीका रूपमा शपथ लिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि केही दिनपछि संसदमा विश्वासको मत लिनुपर्ने हुन्छ। यसपटक जसपाका महन्त ठाकुर पक्षले सहयोग गरेको खण्डमा प्रधानमन्त्री ओलीलाई संसदमा बहुमत पुग्ने देखिन्छ।